के यो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र कि राजसंस्था सहितको हिन्दू राष्ट्र भनेर निर्णय गर्ने बेला भएको हो त? आम जनताले, आम नागरिकले त्यसरी हेर्नुपर्ने अवस्था आएकै हो त? एकचोटि गम्भीर भएर सोच्ने बेला। नयाँ पुराना राजनीतिक दल सबैमा पनि एक खालको वितृष्णा बढेको छ। त्यो सँगसँगै ती सबै राजनीतिक दलभित्र पनि खल्तीका मान्छेहरू निक्लिन थालेका छन् पहुँच र पावरको लागि। हामीले समानुपातिक तर्फको लिस्ट हेर्दाखेरि कैयौँ पुराना राजनीतिक दलले खल्तीबाट चाहिँ उम्मेद्वारहरू निकाले भन्दै गर्दाखेरि आज नयाँको पनि त त्यही रहेछ नि भनेर हामीले प्रष्टसँग देख्यौँ। त्यसकारण खल्तीबाट त सबैले निकाल्दै रहेछन्, यो कुरालाई पनि अस्वीकार गर्न सकिन्न रहेछ। सबैको हविगत ठाउँमा पुग्दाखेरि त्यही नै रहेछ। त्यसकारणले यो समयमा आम नागरिक, आम जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी भर्सेस संवैधानिक राजसंस्था हिन्दू राष्ट्रवादी को हुने हो कि भनेर शङ्काको दृष्टिकोणले हेर्दा पाउने कि नपाउने, यो भने राजनीतिक दलहरूले नै बुझ्नु।